म कलाकार जयकिसान बस्नेत। म एकछिन यहाँ घाम तापेर बसिरहेको थिएँ, तर भर्खरै एउटा फेरि हाम्रो नेपाल र हामी नेपालीहरूको लागि ठुलो अर्को ब्याड न्युज आएको छ। सायद तपाईँहरूले पनि थाहा पाइसक्नुभयो होला। अलिक घाम पनि भयो, म एकछिन भित्रै गएर खिच्छु है। फेरि पनि नमस्कार। अहिले घाम भएर भित्र आएँ। आज यहाँ मलाई यहाँ फेरि क्यामेरा खिच्ने मान्छे पनि छैन, सेल्फी भिडियो लिँदैछु। सेल्फी भिडियो लिँदाखेरि खै यो फेरि हामीले यो ल्यान्डस्केप मोडमा खिच्दाखेरि यो लुकै नमिल्दो रहेछ, बुझेर हेर्नु होला। भर्खरै एउटा नयाँ न्युज आएको छ। हिजो यहाँ काठमाडौँ काँडाघारी, कोटेश्वर नै भनौँ न, कोटेश्वर मुनि काँडाघारी हो कि कता हो, पेप्सीकोला भने जस्तो लाग्छ मलाई। त्यहाँ जो सन सिटी भन्ने, त्यहाँ मैले धेरै फिल्मको पहिला सुटिङ पनि गरेको थिएँ, जस्तै Dhoom 2, Dhoom 3, Hero Number 1। Hero Number 1को नि त्यो एउटा जुन फाइट छ नि त्यो फुटबलवाला हो, त्यो हामीले त्यो सन सिटी अगाडि नै खिचेको थियौँ। त्यो सन सिटी एकदमै ठुलो बिल्डिङ छ, त्यहाँ सयौँ हजारौँ मान्छेहरू बस्नुहुन्छ र त्यहीँ बस्नुहुने जुन तिनजना, एउटै परिवारको तिनजना, उहाँहरूमाथि कोरोना भाइरसको आशंका गरिएको थियो। अहिले भर्खर हस्पिटलबाट, टेकु हस्पिटलबाट रिपोर्ट आएको छ कि उहाँहरू तिनैजनालाई कोरोना भाइरस छ भनेर। जस्तै अघिसम्म नेपालमा कोरोना भाइरस लागिसकेको 14जना भनेको थियो नि, अब 17जना भइसकेको छ। भित्रभित्रै अझ कति हुनुहुन्छ त्यो थाहा छैन। त्यही भएर एकदमै सेफ भएर हिँड्नु होला र लकडाउनलाई पूर्ण रूपमा पालना गर्नु होला। दिउँसो त लकडाउन राम्रै भइरहेछ जहाँसम्म लाग्छ मलाई। दिउँसो त्यति मान्छे पनि देखिँदैन, तर बिहान बेलुका एकदमै यो अब तरकारीहरूले गर्दा नि होला होइन, खाद्यान्नले गर्दा पनि होला, एकदमै भिडभाड हुन्छ हरेक ठाउँमा, हरेक ठाउँमा एकदमै भिडभाड हुन्छ। तपाईँहरूले त्यो टेलिभिजन युट्युब च्यानलहरूमा धेरैमा देखिरहनु भयो होला र कतिजनाले आफैले लाइभ देख्नु पनि भयो होला होइन। भित्रभित्रै कोरोना सल्किने क्रम अझ जारी छ। जस्तै वीरगन्जमा जो एकजना चिया पसलको मान्छे भन्नुहुन्थ्यो, उहाँ अहिले अर्कै ठाउँमा जाँदाखेरि उहाँलाई पनि कोरोना भाइरस हिजो देखिसकेको छ। सायद उहाँ अहिले कैलालीमा हुनुहुन्छ क्यारे। त्यही भएर कसलाई कोरोना छ कसलाई छैन भने कसैलाई थाहा हुँदैन, किनभने कोरोना लागे पनि त के अरे अब लक्षण कतिलाई त देख्दा पनि देख्दैन, अब भए पनि त्यही अब रुगाखोकी ज्वरो भनेको छ। भिडभाडमा कसलाई कोरोना लागेको छ कसलाई लागेको छैन कसैलाई पनि थाहा हुँदैन। त्यही भएर एकदमै सेफ बस्नु होला। मैले पनि भर्खर न्युजहरू थाहा पाएँ फेसबुक मार्फत र टेलिभिजन खोलेर हेरेको, साँच्चै नै उहाँहरू तिनजनालाई नै कोरोना सङ्क्रमित भनेर हस्पिटलले रिपोर्ट दिइसक्नु भएको छ। अब 14 3 17 भयो। अब यो 17जनाले अरू कतिजनालाई सारेको छ तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ। र कति मान्छेले चेकै गराउनु भएको छैन, कोरोनाको परीक्षण नै गराउनु भएको छैन, कति मान्छेले डराएर गरिरहनु भएको छैन, कति मान्छेले गराउँछु भन्दा पनि अब त्यही हो, अलिक स्रोत साधनको कमी छ हाम्रो देशमा होइन। स्रोत साधनको कमीले गर्दाखेरि अब एकैचोटि गर्न पनि सकिँदैन होला सायद होइन। हस्पिटलको सरकार घरको पनि अब अलिकति मजबुरी हुनसक्छ, तर अहिले भनिरहेको छ नि त, सबैभन्दा अहिले धेरै गर्नुपर्ने चिज भनेको टेस्ट नै हो भनिरहेछ होइन। त्यही भएर जो जसलाई शङ्का लाग्छ उहाँहरूको सकेसम्म चाँडै टेस्ट होस्, कोरोना भाइरस छ कि छैन भनेर। र अब अर्को कुरो, लकडाउन सायद अब भोलिसम्म थियो, सायद लम्बिन्छ होला मलाई जहाँसम्म लाग्छ। अब लम्बिन्छ होला होइन, लम्बिन्छ नै होला, किनभने हाम्रो छिमेकी देश भारतले पनि आजबाट लकडाउन फेरि 3 तारिकसम्मलाई बढाइसकेको छ भनेपछि नेपालमा पनि बढ्छ नै होला। र लकडाउन बढ्नु हामी सबै नेपाली जनताहरूको लागि नै हो, तपाईँ हाम्रो लागि नै हो होइन।
म चाहिँ के भन्छु नि, यो जुन बिहान बेलुका यो तरकारी खाद्यान्नको लागि जुन भिडभाड हुन्छ नि, त्यो हरेक दिन तरकारी किन्न जानुभन्दा त होइन, अब 7-7 दिन गरेर लकडाउन बढाइरहेछ, 7 दिनलाई पुग्ने नै एकैचोटि ल्याएर राखेदेखि अलिकति सङ्क्रमण हुने कम सम्भावना हुन्छ नि त। जस्तै कोरोना भाइरस भन्ने चिज अब के अरे जेमा नि हुन सक्ने रहेछ। जस्तै हामीले पैसा दिन्छौँ, त्यो चिजमा कसैले ध्यान दिइरहनु भएको छैन। जस्तै मानिलियो मैले 1000को नोट दिएँ कसैलाई कुनै पसलमा गएर, उहाँले मलाई फिर्ता त दिनुहुन्छ नि, अनि त्यो फिर्ता कसले त्यो पैसा कहाँबाट आएको छ, के गरी आएको छ, त्यो कसैलाई थाहा हुँदैन। पैसाबाट नै सर्न सक्ने सम्भावना छ, किन कागजमा पनि कोरोनाको भाइरस धेरै दिन बाँच्छ अरे भन्ने कुरा छ होइन। त्यसैले जस्तै अब त्यो तरकारी पनि दिनदिनै हामीले लिन जाँदाखेरि, खाद्यान्नहरू लिन जाँदाखेरि त्यो खाद्यान्न तरकारीहरू पनि कुन कहाँबाट आएको छ त्यो त हामी कसैलाई थाहा छैन। अनि त्यो कारणले गर्दाखेरि होइन त्यो गर्नु पऱ्यो। र मैले त बारम्बार एउटा सरकारलाई माग पनि राख्दै आइरहेको छु, जो निम्न वर्गको मान्छेहरू हुनुहुन्छ उहाँहरूको उचित व्यवस्थापन हुनु पऱ्यो। अहिले भर्खर एउटा मैले न्युजमा नै हेरिरहेको थिएँ, जुन यो राहतको लागि यो फर्म बाँडिन्छ नि, राहत लिन जानेहरूको फर्म पनि बिक्री भइरहेछ अरे अहिले। अनि हामी के गरिरहेछौँ हामी नेपाली जनताहरू पनि, र यस्तो महामारीमा पनि होइन कहिले न्युज आउँछ औषधि ल्याउँदा, अनि यो जुन पिपिई भन्ने के के जुन चाइनाबाट सामान ल्यायो त्यहाँ पनि के अरे घोटाला भयो अरे, भ्रष्टाचार भयो अरे। अब जुन लकडाउनको बेलामा निम्नवर्गीयहरूलाई भनेर जुन राहतको थोरै भए पनि प्याकेज ल्याइएको छ, त्यसमा पनि घोटाला भएपछि त जम्मा 5 किलो चामल दिइरहेको छ भने सुनिरहेको छु, त्यसको लागि पनि घोटाला गर्ने भनेपछि हामी जनताहरू पनि के भइरहेछौँ त्यो बुझ्नुपर्छ। जसको घरमा छ उहाँहरू लिन नजाउँ, म चाहिँ यति नै भन्छु। जसको घरमा छैन बरु उहाँहरूलाई दिउँ। मैले पनि हिजोसम्म त होइन, हिजो त 1 गते भयो, हिजो म घर आएँ। अस्तिसम्म म मित्रनगरमा जो जो के अरे यो लकडाउनले गर्दाखेरि जुन काठमाडौँ बाहिर घर हुने मान्छेहरू घर जान नपाएर अल्पत्र परिरहनु भएको थियो, उहाँहरूको लागि जो 8-10 दिनको लागि पनि घाँस र बाँसको व्यवस्था मैले गरेको थिएँ होइन। त्यसमा मलाई केही साथीहरूले पनि धेरै सहयोग गर्नुभयो, केही साथी भन्दा नि हाम्रो सागर दाइले सहयोग गर्नुभएको थियो एकजना होइन, उहाँले पनि। अनि त्यही हो, अब सबै मिलेर अब कोरोनासँग लड्नुपर्छ। नयाँ वर्ष हिजोबाट सुरु भयो। सर्वप्रथम अहिले मैले भन्न बिर्सेछु, तर मैले फेसबुक मार्फत र योभन्दा अगाडिको भिडियो मार्फत पनि मैले नयाँ वर्षको शुभकामना त दिनै सकेको छु। इङ्ग्लिस नयाँ वर्षले यो महामारी कोरोना भाइरस कोभिड-19 ल्यायो। इङ्ग्लिस नयाँ न्यु इयरबाट थाहा पाएको हो नि त हामीले सबैले, संसारले भनौँ न। अब हाम्रो नेपाली नयाँ वर्षले चाहिँ होइन यो कोभिड-19लाई लखटोस्, हराओस्, हाम्रो चाहना यति नै हो। र त्यही दुःखको कुरो, हरेक दिन नेपालमा नि कोरोना भाइरसको लाग्ने मान्छेहरूको सङ्ख्या बढ्दैछ। हिजो त मनमा नै प्रार्थना त गरिरहेको थिएँ, जो 3जना एउटै परिवारको मान्छेलाई शङ्कास्पद छ भनेर जुन भनियो, उहाँहरूलाई नलागे हुन्थ्यो भन्ने मनमा थियो। मेरो मात्र होइन, सम्पूर्ण नेपालीहरूको मनमा थियो होला। तर दुःखद कुरो उहाँहरू तिनैजनालाई सायद मैले सुनेअनुसार उहाँहरू एउटै परिवारको हुनुहुन्छ, उहाँहरू तिनैजनालाई कोरोना भाइरस पुष्टि भइसकेको छ। त्यही भएर अरू जति पनि हामी बाँकी छौँ नेपालीहरू एकदमै के भन्छ सचेत भएर बसौँ। अझ पनि भन्छु, नडराउँ कोरोनासँग, डरायो भने भित्रको इम्युनिटी पावर जान्छ अरे भनेर डक्टरहरूले पनि भन्नुहुन्छ होइन। यो कोरोनालाई पचाउनुपर्छ हामी मिलेर। अहिले पनि मैले भने इङ्ग्लिस नयाँ वर्षले कोरोना भित्रायो, हाम्रो नेपाली नयाँ वर्षले हाम्रो गोर्खाली पावर हो नि त होइन, गोर्खाली पावर हामीले देखाउनुपर्छ। सकेसम्म यो महामारीलाई फैलिन दिनुहुन्न हाम्रो देशमा। तर कति त्यो नबुझेर हो कि अटेर गरेर हो कि होइन, मान्छेहरू बाहिर निस्किँदैन नि। ज्वरो आएको मान्छे, रुवा लागेको मान्छे थाहा हुँदा हुँदै पनि के अरे भिडभाडमा जानु ऊ जानु भनेको त एकदमै त्यो उहाँहरूले आफ्नो ज्यान त जोखिममा पार्नुभयो, आफ्नो घर परिवार, आफ्नो साथीभाइदेखि लिएर सबै आफ्नो नातागोता, हामी सम्पूर्ण नेपाली नै एउटै नातागोता हो होइन। अहिले बत्ती पनि हाफ आइरहेछ भर्खरै, अलिक डिम भयो, डिम पनि भयो। अझ अलि त्यति चल्दैन नि त बत्तीहरू पनि, यो युट्युबहरू पनि फेसबुकहरू पनि त्यति राम्रो चलिरहेको छैन। बत्ती अब जान जान लाग्यो, तिनवटा बत्ती बालेँ, तिनवटामा एउटा मात्र बलिरहेछ। के भयो हेर त, हाफ लाइन छ अरे। लाइन हाफ आए पनि हाम्रो दिमाग चाहिँ पुरा लगाइराखौँ। यो कोरोनालाई हामीले हराउनै पर्छ यो नयाँ वर्ष हाम्रो 2077 सालमा। त्यसैले लकडाउनको बेलामा कोही बाहिर ननिस्क्यौँ र सरकारलाई पनि अनुरोध, हाम्रो नेताजीहरूलाई पनि अनुरोध, निम्न वर्गको मान्छेहरूलाई उहाँहरूलाई जुन हुन्छ नि दैनिक काम गरेर खाने मान्छेहरू, उहाँहरूको लागि चाहिँ तपाईँले केही न केही व्यवस्था गर्नैपर्छ। यो भाँडा भैलो हुनुहुन्न। र जति पनि अब यो काठमाडौँ बाहिर जान नपाएर, किनभने लकडाउन अकस्मात लागेको थियो, रोग पनि अकस्मातै आएको हो होइन। जो जो जान पाउनु भएको छैन उहाँहरूलाई पनि केही व्यवस्थापन होस्। 8-10 दिन भयो नि म एक्लैले त त्यत्रो मान्छेहरूलाई ह्यान्डल गर्न सक्दो रहेछु भने होइन। यो हाम्रो बहुमतको सरकार छ, उहाँले त अवश्य सक्नुहुन्छ, इच्छा शक्ति हुनु पर्यो। म सम्पूर्ण नेताहरूलाई भन्न चाहन्छु, विपन्न वर्गहरूको ख्याल राखौँ। काठमाडौँमा जो अल्पत्र भएर बस्नुभएको छ, घर जानु नपाएर, उहाँहरूको उचित व्यवस्थापन होस्। किनभने मान्छेहरू कहाँदेखि कहाँसम्म हिँडेर गइरहनु भएको छ, जुन हामीले टिभीमा, युट्युबमा हेर्न पाइरहन्छौँ, फेसबुकमा हेर्न पाइरहन्छौँ। जस्तै हिजो म घर आएँ, म अस्तिसम्म त म मित्रनगरमै म आफ्नो तर्फबाट पनि गरिरहेको थिएँ। र केही मान्छेहरूले मलाई, म हिजो यता आएपछि केही मान्छेहरूले साह्रै अल्पत्र भयो भनेर मलाई धेरै ठाउँबाट फोन पनि गरिरहनु भएको छ होइन। मैले फोन गरिरहेको छु, केही सहयोगी साथीहरू भोलिसम्ममा अगाडि आउनुहुन्छ कि होइन। म उहाँहरूले को नम्बर मलाई फेसबुकमा छोडिदिनु भएको छ, मेसेन्जरमा म त्यो केही व्यवस्था आफूले गरे सके जति म गरिहाल्छु। र जाँदा जाँदा किन अब यो हाफ बत्ती पनि फेरि पुरा जान लागिसक्यो। यो हाम्रो कोरोना भाइरससँग एकदमै सचेत भएर बसौँ, लकडाउनलाई पूर्ण रूपमा पालना गरौँ। पशुपतिनाथले हामी सबैको रक्षा गरून्। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा बेलुका भेटौँला।